आजको भिडियोमा म तपाईलाई प्लाजो सुरुवालको कटिङ गरेर देखाउन गइरहेको छु। त्यसको लम्बाइ चाहिँ 34 छ अनि त्यसको मोहरा चाहिँ 30 बनाउनु पर्नेछ। हामी कपडालाई अब चार पाटामा पहिला बिछाउनुहोस् यसरी। बन्दवाला भाग आफ्नोतिर गराउनुहोस्। अब हामी कपडालाई चाहिँ फर्स्टमा बराबर गर्नुपर्छ। कपडा तलमाथि हुन सक्छ, त्यसको लागि हामी बराबर गर्नुपर्छ पहिला। अनि एक स्केल 1.25 इन्चवाला स्केलले हामी यसलाई सिधा गर्न सक्छौँ। 6 इन्च तपाईँ यो चिन्हबाट लम्बाइ लिनुहोस्। 6 इन्च यो नेफाको भाग हो जुन माथि जोडिन्छ। हाम्रो लम्बाइ चाहिँ 34 छ। 34मा चाहिँ हाम्रो आधा इन्च प्लस गर्नुहोस्, किनकि सिलाइको भाग दब्छ त्यहाँनिर। 6 इन्च यता पनि लिएर तपाईँ 34.5मा लगाउनुहोस्, किनकि आधा इन्च हाम्रो प्लस भएको छ, यो सिलाइको भाग जान्छ अनि ठ्याक्कै 34मा लम्बाइ आउँछ। 34 लम्बाइ छ। अब हामी स्केलले दुवैलाई स्ट्रेट गर्नेछौँ। यसरी स्ट्रेट गर्नुहोस्। अब हामी मोहराको भागतिर जान्छौँ। मोहराको भाग तपाईलाई कति कति चाहिन्छ त्यो आफ्नो हिसाबले गर्नुपर्छ। मैले यसको 30 राखेको छु घेरा, मोहराको घेरा। त्यसको ठ्याक्क तपाईँ आधा गर्नुहोस्, 30को 15मा चिन्ह लगाउनुहोस्। यो लटक तपाईहरू मान्छेको साइज हेरेर राख्नुपर्छ। यसको साइज चाहिँ 34 छातीको लागि हो यो, त्यस कारणले मैले 7.5 इन्च राखेको छु। अनि 7.5बाट तपाईलाई 2 इन्च चाहिँ आफूतिर राख्नुहोस्। अनि यसलाई फन्टीले यसरी तलको 15 वाला इन्चमा मिलाउनुहोस्। अनि यहाँनिर हल्कासँग तपाईँ सेप दिनुहोला, एकदमै यसरी तपाईँ गोलो आकारबाट सेप दिनुहोला। सेप दिइसकेपछि यसको कटिङ अब गर्नेछौँ हामी। यसलाई हल्कासँग तपाईँहरू यसरी माथितिर हल्कासँग गिराइदिनु होला, एकदम राम्रो बस्छ किनकि काटिसकेको यो तयार भइसकेको छ। अब हामी नेफाको भागतिर जानेछौँ। अब हामी नेफाको लागि छुट्याउँछौँ। यसलाई यसरी खोल्नुहोला। 9 इन्च दुवैतिरबाट, यसैमा इलास्टिक हुन्छ, इलास्टिकलाई पनि जोडेर हो यो। अनि जस्ट यता पनि गर्नुहोस् है, 9 इन्च। अब हामी यसलाई काट्छौँ। यसरी काटेर हामीले यसको भाग पनि नाप्नुपर्छ। यो हाम्रो 20.5 छ, 20.5 ठिकै हुन्छ यसको लागि, 34 छातीको लागि हो यो। पाकेटको लागि कपडा छुट्याउनु पर्छ हामीले। अब पाकेटको लागि मैले 12.5 इन्च राखेको छु पुरै टोटल लम्बाइ, अनि फोल्ड गर्दाखेरि चाहिँ 6.5 इन्च, 6.5 इन्च गराउनु होला, यसरी डोबार्नु होला। अनि यसको चौडाइ चाहिँ 7 इन्च गर्नुहोला, 7 इन्च। यता पनि 7 इन्च गर्नुहोस्, 12.5, अनि 7 इन्च यता, 7 इन्च, 7 इन्च। अब हामी यसलाई कटिङ गर्छौँ। यसलाई बीचबाट चोटकालाई मिलाएर हल्का गोलो आकारमा या सिधै पनि राख्न सक्नुहुन्छ। यसरी हाम्रो प्लाजो सुरुवालको कटिङ पुरा भइसकेको छ।